नमस्कार, म लक्ष्मी भण्डारीको त्रिरत्न मिडिया प्रणाली सुर्खेतको प्रस्तुति कार्यक्रम खबर दिनभरमा यहाँहरूलाई हार्दिक स्वागत छ। खबर दिनभरमा हामी दिनभरको खबरलाई हाम्रो युट्युब च्यानल मार्फत पस्कने गर्दछौँ। कृपया हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु हुन हामी हार्दिक अनुरोध गर्दछौँ। साथमा रहेको बेल आइकन पनि थिचिदिनुहोला। साथै हाम्रो कार्यक्रम कस्तो लाग्छ लाइक, कमेन्ट, सेयर गर्न पनि नभुल्नुहोला। लागौँ आजका खबरतर्फ।
खबर दिनभरकोमा हामीले पहिलो खबर लिएका छौँ। बौद्ध ग्रामीण सहकारीका कर्मचारीद्वारा 2,20,000 सहयोग शीर्षकमा। बौद्ध ग्रामीण बहुद्देश्य सहकारी संस्था लिमिटेड सुर्खेतका कर्मचारीहरूले नव वर्ष 2076 को शुभ अवसरमा शुभकामना आदान प्रदान गर्दै मानव सेवा आश्रम सुर्खेतलाई 2,20,000 सहयोग रकम हस्तान्तरण गरेको छ। सहयोग रकम ग्रहण गर्दै आश्रमका केन्द्रीय अध्यक्ष रामजी अधिकारीले बौद्ध ग्रामीण सहकारीका कर्मचारीहरूको कार्यको प्रशंसा गर्नुभयो। अव्यवस्थित सडक मानवमुक्त मानवीय राष्ट्र नेपाल निर्माणका प्रमुख अभिष्टको साथ खुल्ला आकाशमुनि सडकका पेटीहरूमा अत्यन्तै कष्टकर जीवनयापन गर्न विवश शारीरिक तथा मानसिक रूपमा अशक्त मनोरोगी, अनाथ, अपाङ्ग, अशक्त तथा सहयोगीपेक्ष मानवहरूको उद्धार, उपचार, पालन पोषण तथा पारिवारिक पुनर्मिलन गराउने उद्देश्यले 2069 साल भाद्र 13 गतेमा मकवानपुर हेटौडाबाट मानव सेवा आश्रमको स्थापना गरेको अध्यक्ष अधिकारीले बताउनुभयो। उहाँले भन्नुभयो, अहिले हामीले 10 जिल्लामा काम गरिरहेका छौँ। हामी कुनै विदेशी दात्री निकायसँग सम्झौता गरेर काम गर्दैनौँ। हामी सहयोगी मनहरूको सहयोगबाट आश्रम चलाउँदै आइरहेका छौँ। कार्यक्रममा बौद्ध ग्रामीण सहकारीका अध्यक्ष पञ्चसिंह रोकाएले मानवताको सेवा नै सबैभन्दा उच्च कार्य भएको बताउँदै आफूले पनि सबैको सहयोगले नयाँ जीवन पाएको अनुभव व्यक्त गर्नुभयो। संस्थाका सचिव पासाङ महतराले सहकारीका कर्मचारीहरूको कामको प्रशंसा गर्दै मानव सेवामा लाग्न सबैलाई आग्रह गर्नुभयो। त्यस्तै कार्यक्रममा सहकारीका प्रमुख कार्यकारी अधिकृत विशाल केसीले युट्युबमा आश्रमको भिडियोहरू हेरेपछि आफूलाई पनि सहयोग गर्ने प्रेरणा मिलेको र सम्पूर्ण कर्मचारीहरूले साथ दिएपछि सहयोग जुटाउन सफल भएको बताउनुभयो।
त्यसैगरी हामीले अर्को खबर लिएका छौँ। लुक्लामा हवाई जहाज दुर्घटना, 3 जनाको मृत्यु। आज बिहान करिब 9:30 बजे सोलुखुम्बुको लुक्ला एयरपोर्टमा हवाई जहाज उड्ने क्रममा समिट एयरको जहाज दुर्घटना हुँदा 3 जनाको मृत्यु भएको छ। लुक्ला एयरपोर्टमा समिट एयरको जहाज उड्ने क्रममा पार्किङ गरेर राखेको मनाङ एयरको हेलिकप्टरसँग जहाज अनियन्त्रित भई दुर्घटना हुँदा 3 जनाको मृत्यु भएको प्रहरीले जनाएको छ। मृत्यु हुनेमा समिट एयरका को पाइलट सुदीप ढुङ्गाना, पर्यटक प्रहरी असै रामबहादुर श्रेष्ठ र असै रुद्रबहादुर श्रेष्ठको मृत्यु भएको प्रहरीले जनाएको छ। असै श्रेष्ठको उपचारका लागि काठमाडौँ लैजाने क्रममा मृत्यु भएको हो। दुर्घटनामा समिट एयरका क्याप्टेन आरबी रोकाए र मनाङ एयरका क्याप्टेन घाइते हुनुभएको छ। घाइते दुवैजनालाई उपचारका लागि काठमाडौँ पुर्याइएको छ। क्याप्टेन रोकाएको अवस्था गम्भीर रहेको बताइएको छ। श्रेष्ठको काठमाडौँ ल्याउने क्रममा मृत्यु भएको प्रहरीले जनाएको छ। यसअघि समिट एयरका को पाइलट सुदीप ढुङ्गाना र पर्यटक प्रहरी असै रामबहादुर खड्का मृत्यु भइसकेको थियो। दुर्घटनामा समिट एयरकी एयर होस्टेस आर लामा र 4 यात्रुको अवस्था सकुशल रहेको सोलुखुम्बुका प्रमुख जिल्ला अधिकारी नरेन्द्र कुमार राणाले जानकारी दिनुभयो।
कार्यक्रममा अर्को एउटा दुखद खबर लिएका छौँ। पौडी खेल्ने क्रममा कर्णालीमा 2 बेपत्ता। बर्दियाको कर्णाली गेरुवा नदीमा 2 जना बेपत्ता भएका छन्। नेपालकै लामो पक्की पुल रहेको कोठियाघाट स्थित नदीमा पौडी खेल्ने क्रममा उनीहरू बेपत्ता भएका हुन्। बाँके जिल्ला कोहलपुर निवासी 19 वर्षीय दिपेन्द्र कार्की र कैलाली जिल्ला लम्की निवासी 19 वर्षीय प्रज्वल कोइराला पौडी खेल्दा खेल्दै बेपत्ता भएको जिल्ला प्रशासन कार्यालय बर्दियाका प्रमुख जिल्ला अधिकारी रामबहादुर कुर्बाङ्गले जानकारी दिनुभयो। बेपत्ता भएका दुईजनाको नेपाल प्रहरी तथा सशस्त्र प्रहरीले खोजी गरिरहेको बताएको छ। 6 जनाको समूहमा घुम्न गएका उनीहरू सबैजना पौडी खेल्दै थिए। सोही क्रममा 2 जना बेपत्ता भएको घटनास्थलबाट प्रजिअ कुरुबाङ्गले जानकारी दिनुभयो।
त्यसैगरी हामीले अर्को खबर लिएका छौँ। 55 हाते लामो लिङ्गो ढाल्ने जात्रा सम्पन्न शीर्षकमा भक्तपुरको प्रसिद्ध बिस्का जात्राको पाँचौं दिन आइतबार साँझ भेलुखेल स्थित यार्सीखोमा 55 हाते लामो यार्सी लिङ्गो ढाल्ने जात्रा सम्पन्न भएको छ। पुरानो वर्षको विदाई र नयाँ वर्षको आगमनको अघिल्लो दिन उठाएको लिङ्गो आइतबार तान्त्रिक विधिपूर्वक पूजाआजा गरी ढालिएको हो। भैरवनाथको प्रतीक मानिने लिङ्गोमा बाँधिएको अष्टमातृकाको प्रतीक 8वटा डोरी फुकाएर सबैतिर तानातान गरी लिङ्गो ढाल्ने गरिन्छ।
लिङ्गो ढाल्नु पनि बिस्का जात्राको प्रमुख जात्राका रूपमा लिइन्छ। यो जात्रापछि तलेजुभित्र दुमाजुको विशेष पूजाआजा गरी एर्सिखेउमा रहेको भैरव र भद्रकालीको रथलाई गहिटी पुर्याई रथ जुधाउने जात्रा गरिन्छ। यो जात्रा हेर्नाले सुख समृद्धि सहकाल आउनुका साथै शत्रुहरू नाश हुन्छन् भन्ने धार्मिक मान्यता रहेकोले यस जात्रालाई शत्रुहन्ता जात्रा पनि भन्ने गरिन्छ।
खबर दिनभरकोमा हामीले अन्तिम खबर लिएका छौँ, खेल खबर। निशुल्क हेर्न पाइन्छ 8औं राष्ट्रिय खेलकुद उद्घाटन र समापनमा पास अनिवार्य। प्रदेश 5 का विभिन्न जिल्लासँगै गण्डकीको पोखरा र राजधानी काठमाडौँमा यतिबेला 8औं राष्ट्रिय खेलकुद अन्तर्गतका विभिन्न प्रतिस्पर्धाहरू भइरहेका छन्। मुख्य आयोजना स्थल नेपालगञ्जमा मात्रै आज आइतबार विभिन्न 3वटा खेलका राष्ट्रिय प्रतिस्पर्धा भएका छन्। मंगलमावि खेल मैदानमा हक्कीको रोमाञ्चक प्रतिस्पर्धा भएको थियो। नेपालगञ्ज रङशालाको कबड हलमा फेन्सिङ खेल चलेको थियो। राजधानी काठमाडौँ बाहिर पहिलो पटक भइरहेको फेन्सिङ खेल बाँकेवासीका लागि मात्र नौलो नभएर अत्यन्तै रोमाञ्चक पनि बन्न पुग्यो। खजुराको शुक्रमावि के गाउँ स्थित खेल मैदानमा देशभरिका हक्की महिला खेलाडीहरू आफ्नो कौशल प्रदर्शन गरिरहेका थिए। ज्ञानोदय मावि खजुरा परिसरमा पुरुष भलिबलको घम्साघम्सी चलेको थियो। त्यस्तै आजै आइतबारबाट जुडो एकाडेमी कारकादोमा प्रतिस्पर्धा सुरु भएको छ। झन्डै 200 खेलाडी अफिसियलहरूको जमघटबीच जुडो प्रतियोगिताको लागि कारकादोमा नयाँ जुडो हल निर्माण पनि यसै पटक भएको हो। खेलको महाकुम्भ नेपालगञ्जमा भइरहँदा प्रतिस्पर्धा स्थलमा दर्शकको सहभागिता किन कम भन्ने प्रश्नमा आयोजक भन्छन्, कतिपयले आयोजनाको महत्त्व र विशेषताबारे भ्रम सिर्जना गर्ने काम गरे। आलोचकहरू भने प्रचारमा कमी देख्छन्। प्रतियोगिताको उद्घाटन समारोह र समापन समारोह बाहेक कुनै पनि खेल दर्शकका लागि विशेष बार बन्दै छैन। क्षेत्रीय खेलकुद विकास समितिका अध्यक्ष भीम ओलीले भन्नुहुन्छ, बरु 20 वर्षपछि नेपालगञ्जले पाएको यो ऐतिहासिक अवसरको जिल्लावासीले जमेर फाइदा लिनुपर्छ। उहाँले त्यसैका लागि प्रवेश शुल्कको दबाब रहे पनि आफूले निशुल्क सहज प्रवेशको सुनिश्चितता गरेको दावी गर्नुभयो। आठौं प्रचार प्रसार समिति पनि आम दर्शकलाई निर्विवाद प्रतियोगिता हेर्न पाउने व्यवस्थाका लागि कुनै समस्या नभएको बताउँदै आएको छ। तपाईँकै घर आँगनमा खेलकुदको महाकुम्भ भइरहँदा थोरै पनि रुचि राख्नेले यसको आनन्द उठाउन चुक्नु हुँदैन, प्रचार प्रमुख रोहित दाहालले भन्नुभयो। बाँकेको नेपालगञ्जमा मात्रै होइन, खजुरा र कोलपुरमा समेत प्रतियोगिताका भव्य प्रतिस्पर्धाहरू हुँदा दर्शकले त्यसको सकेसम्म फाइदा उठाउनु पर्छ। खास गरी खेलप्रेमी खेलाडीसँगै खेलमा रुचि राख्ने विद्यार्थीहरूले यसको बढी फाइदा उठाउनु पर्ने प्रचार समितिका सदस्य TS ठकुरीको भनाइ थियो। सीमित स्रोत साधन र स्थानमा असीमित दर्शकको परिकल्पना व्यवस्थापकीय दृष्टिले कठिनको कुरा हो। ठकुरीले खेलकुदको महाकुम्भमा रुचि राख्नेहरू निर्विवाद प्रतियोगिता स्थल पुगिरहेको जानकारी दिँदै उहाँले भन्नुभयो, हो, उद्घाटन र समापनमा पासको लिमिटेसन छ।
हवस् त आजलाई कार्यक्रम खबर दिनभरलाई यहीँ बिट मार्छौँ। नमस्कार।